सिभिल निर्माणतर्फको सम्पूर्ण काम सम्पन्न भएर अब विशेष त फिजिकल इन्फ्रास्ट्रक्चरतिर चाहिँ उपकरण जडान र फिनिसिङका कामहरू चालु अवस्थामा छ। अहिले समग्रमा भन्दाखेरि आयोजनासँग सम्बन्धित विषयहरूमा जुन उपकरण जडानका लागि आवश्यक पर्ने केही उपकरणहरू हामीले चीन लगायत छिमेकी मुलुकबाट ल्याउनु पर्ने र केही उपकरणहरू अन the way भएको अवस्था हो। र अहिलेको अवस्थामा उपकरण ल्याउने हाम्रो प्राथमिकताको आधारमा हामीले त्यसलाई चाहिँ गरेका छौँ, कामहरू अगाडि बढाएका छौँ भने उपकरण ल्याइसकेपछि जनशक्ति ल्याउने विषयमा पनि हामीले प्यारलली अहिले कामहरू बढाएका छौँ र जनशक्ति चाहिँ उपकरण ल्याइसकेपछि ल्याउनु पर्ने भएर हामीले अहिले मुख्य फोकस भनेको चाहिँ उपकरण ल्याउनको लागि अहिले बढी फोकस भइरहेको छ। यो लकडाउनको कारण उत्पादन र जुन ट्रान्सपोर्टेसनको लागि रोकिएका उपकरणहरू चीन लगायतका देशहरूबाट आउनुपर्ने कामहरू बाँकी थियो। यद्यपि अहिले पछिल्लो पटक केही उपकरणहरू लकडाउनकै बीच आयोजना स्थलमा आइसकेको छ र केही चाहिँ समुद्री बाटोबाटै आउने क्रममा छ। केही सामग्रीहरू हाम्रो लासामा रोकिएको अवस्था छ, किन भन्दा लासा र रसुवागढी बीचमा हामीले चाहिँ जुन किसिमको उपकरण ल्याउनको लागि पहल गर्दाखेरि त्यहाँ चाहिँ के रहेछ भन्दा अहिले पछिल्लो पटक भनौँ न खाद्यान्न र औषधिको लागि मात्रै भेकलहरू छोड्ने किसिमको एउटा समस्याले गर्दाखेरि हामीलाई अलिकति असहज परिस्थिति भयो। त्यो विषयमा निर्माण कम्पनीसँग र सम्बन्धित सप्लायरसँग हामीले कोअर्डिनेसन गरिरहेको अवस्था छ। र बाँकी सामानहरूको केसमा चाहिँ केही सामानहरू जुन चाहिँ भनौँ न धावन मार्गसँग सम्बन्धित केही लाइटहरू अहिले त्यहाँबाट हिँड्ने तयारीको करिब करिब अन्तिम चरणमा छ। त्यसले गर्दा अब उपकरण त्यहाँबाट भनौँ न जहाँ म्यानुफ्याक्चर भयो त्यहाँबाट हिँड्ने उपकरणहरू चाहिँ अब त्यति धेरै बाँकी नरहेको अवस्था र उपकरणहरू आइरहेको भएर चाहिँ जडानको प्रक्रियाहरू अगाडि बढाउन सक्ने अवस्था छ।
रेडी भइसक्यो।